गाइस, हामी फाइनली चितवन आइपुग्यो। यसलाई यहाँ मुगलिङको सुन्तला टेस्ट गर्नु मन लाग्यो अरे, त्यसैले यहाँ। गाइस, हामी अब speed. Hello beautiful people, after our wedding party, we are heading to Chitwan with my beloved brothers. Hello Patu bhai. Hello, hello. अनि कालु भाइ।
Yo man, what
अब हामी एकदम रमाइलो गर्नुपर्छ। फेरि हामी हाम्रो सन्तोष भाइको विवाह एकदम सुसम्पन्न, भव्य एन्ड सभ्य तरिकाले सम्पन्न भयो। त्यसपछि फेरि हामी दाजुभाइ यसो जाउँ न त घुम्नलाई भनेर चितवनतिर हेडिङ हुँदैछौँ। होइन शिव भाइ? अब टक्क जाँदैछौँ साथीहरू। बाटामा भएको सिनहरू यहाँहरूलाई फेरि देखाउने नै छु। त्यतिन्जेलसम्मको लागि हस्त नमस्ते। यहाँ अब गाडीलाई पनि फुल फ्युलिङ गर्नु पर्यो गाइज, किनकि यात्रा लामै छ, गएर फेरि आउनुपर्ने छ। गाइज, हामी फाइनल्ली मुगलिङको बजारमा छौँ। मुगलिङमा आइपुगेको छ। यहाँ भाइहरूले अलिअलि ओरेन्ज ड्रिङ्क्सहरू लिँदैछौँ। यसलाई यहाँ मुगलिङको सुन्तला टेस्ट गर्नु मन लाग्यो अरे, त्यसैले यहाँ भाइले सुन्तला किन्दै हुनुहुन्छ। हामी यो मुगलिङ सडक खण्डबाट अलिकति माथि चितवन जाने बाटोमा आइपुगेका छौँ with my bros. Guys, हामी फाइनली चितवन आइपुग्यो। चितवनमा खासै गर्मी त नरहेछ। ए, हाम्रो गाइजहरू अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि भिडियो बनाएर यहाँहरूलाई देखाउने कोसिस गर्दैछु। गाइज, हामी फाइनली नारायणी नदीको किनारमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यो नारायणीको नदी। र यहाँ हाम्रो साथीहरू
स्लो मोसन हिँडेको भिडियो।
यहाँ स्पिड बोट चढ्ने कुरा हुँदैछ, तर मलाई चाहिँ अति डर लाग्छ। यो वाटर फोबिया त छैन, त्यही पनि मलाई यस्तो ठाउँमा जान अलिक डर लाग्छ। र भाइहरू मात्रै जानुहुन्छ बोटिङको लागि, मलाई चाहिँ अलिक डर लाग्छ, त्यसैले साथीहरू मात्रै जानुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। गइहालेछ। यहाँ भाइले टिकट किन्दै हुनुहुन्छ।
क्या छ विकास दाइ?
र साथीहरू, हामी जाँदैछौँ नारायणी रिभरमा।
डेटिङ गर्न गएछ।
हामी चाहिँ अब बोटिङ गर्नको लागि जाँदैछौँ।
यहाँ भाइले देखाउँदै हुनुहुन्छ कहाँबाट कहाँ जाने भनेर।
छिरेर आएको चाहिँ 250 छ।
हजुर।
त्यहीँ माथि पुगेर अलिक तल पुग्छ कि तल घर छ एउटा।
ल ल।
पुगेर आएको चाहिँ 500।
Alright.
एकजनाको?
एउटा प्राइस 250, एउटा प्राइस 500।
चारजनाको मिलाउँछ होला नि त, अलि मिलाउन।
एकजनाको 500 अरे?
मिलाउन न, मिलाउन भाइ।
2500 हो, के 250 भन्थ्यो त अनि।
लङ।
हाम्रो नेपालको यो लगभग मालदिप्सको बिचभन्दा कम छैन। यहाँ नारायण नदीमा हेर्न सक्नुहुन्छ, मान्छेहरू पनि त्यत्तिकै भिड, खचाखच भिड रहेको छ। र यो नारायणी नदीको पुल जुन नवलपुरतिर जाँदा तर्नुपर्ने हुन्छ यो पुलसँगै। र साथीहरू, हाम्रो एके नवीन गुरुङ भाइ अब जाँदै हुनुहुन्छ बोट राइडिङको लागि।
त्यो होइन कि मेरो हेयर स्टाइल ठिकठाक कालो मिलाइदिएर मिलाइदिएर।
हेयर स्टाइल दामी छ भाइ। पट्टु भाइ, are you ready for Want to
Yes, born to be ready.
Vikas दाजु हल्का भन्नु न, म यहाँ दिन्छु कि हल्का भन्नु न, यहाँ म दिन्छु यार भिडियो यार, यो मन दामी।
be ready always, isn't it? ए भाइ,
म यो भुइँको निकाल निकाल ल ल यो चाहिँ भएन।
यहाँ भाइ चाहिँ बोटको लागि फिल्डिङ गर्दै हुनुहुन्छ, रेडी गर्दै हुनुहुन्छ।
ल हेर भुइँ।
र गाइज फाइनली हामी चितवनबाट फर्किसकेका छौँ। अब हामी फेरि लमजुङै जान्छौँ र लमजुङ गएपछि भोलि फेरि काठमाडौँ आफ्नो गृहस्थलतिर जान्छौँ साथीहरू। त्यतिन्जेलसम्म हाम्रो भ्लग कन्टिन्यू भइरहनेछ र हाम्रो भ्लगमा जसले हेरेर साथ दिनुभएको छ यहाँलाई हृदयदेखि नै धेरै धन्यवाद छ साथीहरू।
होइन
र हाम्रो कालु भाइ, आजको यात्रा कस्तो लाग्यो भनिदिनुहोस् त?
रमाइलो भयो दाइ।
एकदम रमाइलो भयो होइन भाइ?
हामी अब चितवनबाट ब्याक टु लमजुङ हुँदैछौँ।
अनि स्पिड बोटको त्यो राइड चाहिँ कस्तो लाग्यो भाइ?
बवाल भयो दाइ यार,
बवाल भयो है, एकछिन त डरै लागेको है।
पुरै त्यो
आमामा, त्यस्तो त्यो सुताए जस्तो गरेर चलाइदिएको थियो नि, त्यही त यार, लगभग हामी चाहिँ समुद्रमै स्पिड बोटमा चढे जस्तै भएको है।
त्यस्तै आएको जस्तो।
त्यस नेपालमा पनि यतिको हुनु चाहिँ रमाइलो हो क्या, बिस्तारै नेपालमा पनि सबै कुरो हुँदैछ होइन।
त्यही हो, अब दाइको च्यानल सब्सक्राइब हानिदिनु सबैजनाले होइन, जसले हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब हानिदिनु होइन।
ल है साथीहरू है, प्लिज है, हजुर प्लिज है साथीहरू।
त्यही हो, जे जस्तो भए पनि मन पराइदिनु होला, त्यही भन्न चाहन्छु म।
ल हाम्रो भर्खर ट्राई हो क्या होइन भाइ?
भर्खर नयाँ नयाँ भ्लग हो, त्यसैले साथीहरू प्लिज हामीलाई पनि साथ सपोर्ट गरिदिनु होला।
त्यही हो, त्यही हो गाइस, त्यही हो।
हामी नयाँ नयाँ ठाउँमा गएर फेरि हामी होइन थोरै यसो तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ र हाम्रो डेली भ्लग पनि यहाँहरूलाई दिने कोसिस गर्छौँ है साथीहरू। र गाइज हामी फाइनल्ली हाम्रो शिव भाइ पनि आइसक्नु भयो र अब फेरि घरतर्फ लाग्दैछौँ।
विकास दाइले
अब टक्क फेरि सुन्दर बजार नै गइन्छ होइन भाइ, टक्क लाएर। आजको जर्नी एकदम रमाइलो भयो होइन भाइ? गाइज हामी फर्कने क्रममा अनफर्चुनेटली यहाँ जाम भएको छ। लगभग हामी 15-20 मिनट जति वेट गरिसक्यो। मुगलिन आउन लागिसकिएको थियो, त्यही पनि यहाँ जाम भएर हामी एकछिन यहाँ स्टक भइरहेको छौँ। होपफुल्ली उताको त खुलिसक्यो, अब यताको खुल्ने क्रममा छ, सायद अब छिट्टै खुल्छ होला साथीहरू। यस आजको यात्रा निकै नै रमाइलो भइरहेको छ अहिलेसम्म। होपफुल्ली अब सुन्दर बजार पुगिन्जेलसम्म पनि रमाइलो हुनेछ। हाम्रो साथीहरूसँग यहाँ घुम्दैछौँ। जीवन भाइ हेर्नु है कस्तो जाम परिदिइहालेको है। उता जस उताको त खुल्या जस्तो छ है, अब उताको खुलेपछि यताको पनि छिट्टै खुल्छ होला है। पट्टु भाइ, पट्टु भाइ जाम भइदियो क्या हाम्रो एकदम my beloved brother पट्टु भाइ।
Yes. Yes.
हामी कस्तो अनफर्चुनेटली जाममा पऱ्यो क्या है, एकदम यार।
Crazy jam.
यो लामै छ क्या है, कति लगभग 10, 15, 20 मिनट त भइसक्यो है हामी बसेको।
भइसक्यो नि।
अब यो जाम खुलेपछि हामी फेरि घरमा गएर अझै चिल गर्नु पर्छ होइन भाइ?
हामी चाहिँ लमजुङ हो,
लमजुङ सुन्दर बजारमा गएर फेरि सुन्दर तरिकाले हाम्रो
तर हाम्रो अबको स्टप चाहिँ उता कहाँ अरे?
दाल भात मुगलिनमा मुगलिनमा हुन्छ।
दाल भात मुगलिनमा हुन्छ? त्यसको भिडियो नै आउँछ हाम्रो।
अँ स्योर भाइ स्योर।
सी you है।
ल है हाम्रो भाइ शिव भाइ हाम्रो
बोस बोस
नेक्स्ट पार्ट है।
यो हाम्रो चाहिँ यो यात्राको बोस एन्ड स्पोन्सर उहाँ नै हुनुहुन्छ है।